नमस्ते, कन्निचिवा। स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। र यो मिनी भ्लग चाहिँ अस्ति हुन गएको नेपाल फेस्टिभलको हो। सो म अल्छीले चाहिँ भर्खरै हाल्दैछु कि जापान आएर चाहिँ मेरो यो फर्स्ट टाइम हो नेपाल फेस्टिभलमा जान आँटेको। र फेस्टिभल चाहिँ ओदाइबामा भएको थियो। हामी चाहिँ फर्स्ट दिन नै गएका थियौँ। वेदर देख्न सक्नुहुन्छ, एकदमै गर्मी थियो, डुम्म परेको। सो हामी चाहिँ अलिक छिटै नै पुगेका थियौँ। सो बाटोमा चाहिँ डान्सर बहिनीहरू चाहिँ रेडी हुँदै रहेछन्। सो जाने बित्तिकै इन्ट्रान्समा चाहिँ यो ब्यानर लगाइएको थियो र हामी चाहिँ अर्ली मर्निङमा गएको भएर होला, त्यति साह्रो मान्छेहरू चाहिँ थिएनन्। सो साइड साइडमा चाहिँ यति धेरै नेपाली रेस्टुरेन्टको स्टलहरू लागिरहेको थियो नि त। सो सेल देख्ने बित्तिकै मलाई चाहिँ यस्तो मुख रस आयो कि। सो हामी चाहिँ पहिला सुरुमा चाहिँ सल्लाह गऱ्यौँ कि फर्स्टमा हेरौँ, अरू अरू ठाउँहरू एक्सप्लोर गरौँ, अनि त्यसपछि खाउँला भनेर। सो हामी चाहिँ स्टेजको अगाडितिर लाग्यौँ। सो त्यहाँ चाहिँ स्पिच दिँदै हुनुहुँदो रहेछ। जाँदा जाँदै एलिना बहिनीको सङ पनि सुन्न पायौँ हामीले चाहिँ। एकदमै मिठो स्वर रहेछ उसको, जुन मैले टिकटकमा सुनिरहेको थिएँ त्योभन्दा राम्रो लाग्यो मलाई चाहिँ रियलमा। सो धेरैजना चाहिँ आफ्नो कल्चरल ड्रेसमा आउनुभएको थियो। सो त्यो देख्दाखेरि कति खुसी लाग्ने कि। सो त्यहाँ चाहिँ सानो सानो धरहरा र छाप्रो पनि बनाएको थियो। चाउमिन, मोमो, समोसा, ससेज लिएर चाहिँ हामी खान थाल्यौँ। र खाइसकेपछि चाहिँ यहाँ चाहिँ बच्चाहरू डान्स गर्दै थिए। सो हेऱ्यौँ, गर्मी गर्मी शीतल शीतल सबै भइरहेको थियो कि। अनि हल्का फुल्का डान्स सान्स पनि गऱ्यौँ। बहिनीलाई डान्स गर भनेर गराएँ। जापानिज ट्रेडिसनलको डान्स पनि भइरहेको थियो। त्यसमा नै लाखे जस्तो पनि हुनुहुँदो रहेछ। सो उहाँले हामीलाई टच गर्यो भने चाहिँ हाम्रो ब्याड एनर्जीहरू चाहिँ सबै लिइने रहेछ। सो यो चाहिँ मान्यता रहेछ त्यहाँ चाहिँ। सो बिहान सेलरोटी खान मन लागेको, बल्ल मैले मौका पाएँ र मैले टन्नै खाएँ। र हामी चाहिँ त्यहाँबाट धेरै गर्मी भएर हामी चाहिँ यता ओदाइबातिर फर्क्यौँ। र मिस्टर राईलाई चाहिँ गान्दामु स्ट्याचु चाहिँ हेर्नै पर्ने भएको भएर, किनभने अब त्यो हट्दैछ नि त, सो उसलाई चाहिँ लास्टचोटि एकचोटि हेर्नु छ भनेर भन्यो। सो हामी चाहिँ त्यतैतिर लाग्यौँ। ओदाइबा चाहिँ जति आए पनि मलाई चाहिँ पुग्दैन कि। सो हामी त्यहाँ जाँदाखेरि चाहिँ स्ट्याचुको सो चाहिँ 5 बजे थियो। सो ड्रिङ्क्स लिएर ड्रिङ्क खाएर हामी चाहिँ सोको लागि गयौँ र गान्दामु स्ट्याचुको सो पनि हेऱ्यौँ। सो भित्र फुड कोर्टमा गएर हामीले चाहिँ बिरयानी लियौँ र रामेन पनि खायौँ। र खाजा खाएर नि अब घर फर्किने भनेर सोच्दै थियौँ। मिस्टर राईले चाहिँ एकैछिन शीतलमा बसौँ न भनेर भन्नुभयो र हामी चाहिँ त्यहाँ एकछिन बस्न थाल्यौँ। सो 10 मिनट बसेर फर्किने भन्ने कुरा गर्दै थियौँ। ठ्याक्कै त्यही बेला चाहिँ एनाउन्समेन्ट भयो कि 10 मिनटमा चाहिँ वाटर सो चाहिँ स्टार्ट हुन्छ भनेर एनाउन्स आयो। सो हामी चाहिँ ल अब घर फर्किने भनेको सो पनि हेरेर जाउँ न त भनेर हामी चाहिँ एकछिन त्यहाँ सो हेर्न थाल्यौँ। र सो हेर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ मजाले फोटोसोटो पनि खिच्यौँ। त्यो ओदाइबाको यो यस्तो दामी भ्यू पनि मजाले हेरेर आनन्द लियौँ। अनि मजाले बसेर वाटर सो पनि हेऱ्यौँ। जे होस्, फेस्टिभल हेर्न आएको थियौँ, बट त्यसको साथसाथमा वाटर सो पनि हेऱ्यौँ। यो चाहिँ मेरो ओदाइबाको फर्स्ट टाइम यो वाटर सो थियो। थाहा नै थिएन यो वाटर सो पनि हुन्छ भनेर। तपाईँहरू पनि यो भ्यू इन्जोय गर्नुहोस्। सो हामी चाहिँ सकेर घरतिर लाग्दैछौँ। सो बहिनीलाई चाहिँ स्टेसनमा बाई बाई गरेर हामी पनि घर पुग्यौँ। Thank you for watching.